भएर तपाईँ कुर्सीमा बस्नुभएको तपाईँको कर्तव्य के त सर? मजाले कुर्सी तताउने हो।
जग्गा यो पहिला सुरुमा फाइन्सबाट मैले लिलाम गरेर भुवन दाइले बेचे, भुवन दाइले अर्कोलाई बेचे।
लिलाम गरेर अर्कोले खाइदियो त। अब मुद्दा सर्वोच्चमा थियो। अब त्यो मिलापत्रको क्रममा
मिलापत्र तिमीलाई 5 जना तिमी सहमतिमा राखेको हो कि होइन?
मलाई भन्दा नि तपाईँको त्यो जुन कम्पनी हो त्यो कम्पनीले मुद्दा हाल्नेले
ए भनेपछि स्पष्ट 5 आना उहाँलाई दिने सहमतिमा जग्गा दिएको हो।
यो भएपछि यो सम्पत्ति भएपछि यो काम भयो।
होइन, छैन छैन, त्यो
यो काम भएको चाहिँ
मैले सुनेको छु हेर के छ
त त्यस्तो हावा कुरा मान्छेलाई आक्षेप लाग्नु नचाहिँदो कुरा नगर्नुहोस् तपाईँले, होइन होइन, त्यस्तो कुरा त्यो बोलाउनु नि पलटिङलाई बोलाउनु अहिले।
पल्टिङवालाले भनिरहेछ त। पल्टिङ
तपाईँको हामीलाई पनि एकजना साथीलाई मन्जुरी नाम दियो, उसले पैसा तिर्न नसकेर लिलाम भएर अर्को कसले ल्यायो जग्गा। पहिला तपाईँको
हामीलाई नि मतलब छैन, बुझ्यौ?
हामीलाई नि मतलब छैन, मार्नु पऱ्यो मारिदिने, काट्नु पऱ्यो काटिदिने।
तर तिमीले यही संरक्षण गर्छौ, सबै राम्रो गर्छौ, यहाँको विकास सिकास गर्छौ, यसको सबै गर्छौ भने तिमीलाई यहाँ जिताएको।
बस्तीले त बान्टार होइन भनेको छ, नुवाकोटको मान्छेलाई चाहिँ पैसा त्यसमा चाहिँ तपाईँ के हो को भाइहरू अझ बान्टारको भाइ बान्टारै होइन भन्दा तपाईँले हामी कहाँको
त्यो त मैले त्यसरी दिएको छ र भाइहरू अगाडि सरेर आयो भने भाइहरूले काम गरेर मिलिहाल्छ नि भने किन होइन?
थाहा छ तपाईँ पढे लेखेको मान्छेलाई।
कहाँ कहाँ आएको भतुवाहरूलाई के थाहा भने
यो काकाबाट आएको भन्दा कामै छैन भने हाम्रो गाउँको नाम
आनन्दले बसिरह।
तिमीले उम्किन पाउँदैनौ, त्यसै त प्रतिनिधि हो, नत्र हामी पनि गर्थ्यौँ नि।
त्यसरी भत्काइया छ होइन सर?
त्यो भत्काउन तपाईँको नमिल्ने हो।
त्यस्तो त्यो जायज ओडाको सिफारिस बिना कसैले त्यो गर्न पाइँदैन, गैर कानुनी हुन्छ।
सिफारिस छैन, ओडाले तपाईँको सिफारिस दिएको छ भने काहीँ छ भने एउटा ल्याउँ।
तपाईँले सिफारिस गर्नु भएको छैन। अब त
तपाईँको
जग्गा यस्तो उ गर्नेले भने चुनेको होइन।
राजीनामा दिनुपर्छ वडा अध्यक्षले।
तिमी त्यही तिम्रो वडा त त्यहाँ भएर तिमीलाई यहाँ थाहा हुँदैन।
राजीनामा दिनुपर्छ। चिटिक्कै यसलाई संरक्षण गरिदिनु पर्यो हाम्रो टोल।
त्यति मात्र हो,
अब
हामीले कसैको अरूको सम्पत्ति मागेको पनि होइन, हाम्रो भएकोलाई
तपाईँको भनाइ हामी विवाद गर्न चाहन्नौँ,
चाहँदैन,
हामी
कसैलाई
संरक्षण गर्नु पर्यो।
चाहँदैन।
दोष दिँदैनौँ, तर यो सार्वजनिक स्थललाई चाहिँ सुरक्षित र सुन्दर बनाइदिनु पर्यो।
हो,
दाजुभाइ भनेर
तिमीले तुरुन्तै आज यसको निर्णय गर्नुपर्छ।
को दाजुभाइ
हामीले त दाइ मान्यौँ, उहाँले भाइ मान्नु भएन। अहिले नै
हामीलाई त आठ भन्ने तपाईँलाई अब त
कि तिमीलाई भोलि ऊ तलतिरको मात्रै मान्छे चाहिन्छ भने हो, ठिक छ, गर, छिटो तलतिरको निर्णय गर।
पाएको छैन, हामीलाई नि मतलब छैन, मार्नु पऱ्यो मारिदिने, काट्नु पऱ्यो काटिदिने।
हाम्रो मतलब छैन, बुझ्यौ? तर तिमीले यही संरक्षण गर्छौ, सबै राम्रो गर्छौ, यहाँको विकास सिकास गर्छौ, यसको सबै गर्छौ भने तिमीलाई यहाँ जिताएको।
जिताएको,
बुझ्यौ? तिमीले त्यसैले होइन, तिमीले संरक्षण गर्नुपर्छ कुनै बेला के भने तिमीले
गर्नुपर्छ हो।
आनन्दले बसिरह।
तिमीले उम्किन पाउँदैनौ, त्यसै त प्रतिनिधि हो, नत्र हामी पनि गर्थ्यौँ नि।
अब आफ्नै दाइलाई भाइहरू कहाँ कुन गाउँमा बस्छ नामै थाहा छैन, कुल चोक काप्चो भन्नुहुन्छ भनेपछि अब उहाँलाई के थाहा छ त? अब उहाँलाई के थाहा छ त?
पुरानो हाम्रो बस्तीको नामै नेमस्ट पार्न खोजेको छ।
उहाँले नष्ट पार्नु खोज्यो, उहाँको नेतै खराब भइसक्यो यहाँ।
हाम्रो अहिले पृथ्वीनारायण शाहको पालादेखिको नाम हो त्यो बानीटार भनेर बुझ्नु, हामीलाई त्यहाँ गोर्खाबाट ल्याएर राखेको यहाँ कति सालमा हो तपाईँलाई थाहा छ, तपाईँ पढे लेखेको मान्छेलाई।
हामी पृथ्वीनारायण शाह पालाको नाम हो।
कहाँ कहाँ आएको भतुवाहरूलाई के थाहा भने
यो काकाबाट आएको भन्दा कामै छैन भने हाम्रो गाउँको नाम जसले
पहिले जालपा हाइट थियो, पहिला सबभन्दा पहिला जालपा हाइट, त्यसपछि कहाँ
बुझ्नु,
गैरी गाउँ
नारायणथान सारङथान गैरी गाउँ हो गङ्गापु भएघरको नाम उहाँले यहाँ राखिसक्नु भयो।
बान्टा राख्नु भएन।
अनि उहाँ त महिनै पछि नाम फेरिदिनुहुन्छ, अब हामी कुन नाम भनेर बस्ने यहाँ?
अब उनीहरूलाई केही थाहा छैन भन्नुहुन्छ, अब कसलाई भन्ने हो हामीले? अब
तपाईँ होइन, हामीले सिफारिस गर्ने हो, हामी सिफारिस गर्छौँ नगरपालिकामा। तपाईँको न्यायपालिका छ, त्यसले के गर्ने त्यो तपाईँको न्यायपालिकाले गर्छ।
हजुर होइन, तपाईँ एउटा वचन त दिनुहोस् न, आफूले गर्नुपर्ने कर्तव्य म मजाले निभाउँछु भनेर
हामीले गर्ने गर्छौँ, नभए किन यहाँ आउँथ्यौँ? त्यो कर्तव्य हुन्छ हाम्रो।
अझ मेन कुरा त अझ उहाँको जग्गा उतै पर्या भन्ने हामीले सुनेका छौँ।
अगाडि नआएको भन्ने कुरा छ यहाँ सर। हजुर
उहाँको जग्गा उतैतिर छ अरे अझ यो प्लानिङतिर।
किन उहाँहरूकै
हजुर
अब त्यो प्लानिङ चाहिँ सम्भव पार्नको लागि उहाँको जग्गा मिलाउनको लागि हुनसक्छ।
सबैको उहाँहरूकै हो
भिड थियो उहाँ सबै उहाँहरूको जग्गा, उहाँहरूको प्लान जग्गाहरू पनि छ त्यहाँ।
सबै उहाँहरूकै हो, यो सबै मिलोमत्तो हो के, सब मिलोमत्तो हो।
अब ल हेर्नु है, उहाँले अघि डोजर चल्या थाहा छैन भन्नुभयो, वडा कार्यालय त्यहाँ छ, उहाँको घर यहाँ मुनि छ।
अब उहाँहरूको सबै अब उहाँहरूले आफूले प्लानिङ गरेर सबै जग्गा यहाँ छ, उहाँको जग्गा यहाँ छ।
हामीले उहाँ माथि कहाँ माथिसम्म आवाज सुनिन्छ डोजरको,
सर,
हामीले त उहाँलाई त के गर्यो,
उहाँले थाहा पाएन भन्नुभइरहेको छ।
तिम्रो स्थानीय निकाय कार्यक्रममा विदेश गइएको थियो, भएर आयो, त्यही भएर नि थाहा नभयो त तिम्रो त्यहाँ।
यो संरक्षण
यो नि हिजो आजकै कुरा त हो नि,
सर यो एकदम
हिजो आजको कुरा
हिजो आजको कुरा हो नि।
ठाडो भयो सर, दादागिरी भयो सर, यो एकदमै दादागिरी पब्लिक प्रतिको।
यो त एकदम दादागिरी हो, एकदम दादागिरी हो, भूमाफियाहरूको एकदम दादागिरी हो यो।
भोलिको दिनमा तपाईँले यी जनताहरू चाहिँदैनन् सर।
होइन, यी जनताहरू दाजुभाइ हुन्, हामी जनप्रतिनिधि भए नि नभए नि हिजो नि मलामी जाने मेला पाता गरेर बसिरहेको दाजुभाइ हुन्।
अर्को
टाढाका दाजुभाइ को छ यहाँ? तपाईँ कोही छैन।
तर यहाँ त स्पष्ट सर, तपाईँले जेसुकै भन्नुहोस्, सुन्निन सुने भन्नुहोस्, तर यो तपाईँले देखेर पनि अनदेखा भएको छ सर।
अब हेर्नु वडा
होइन, अब
स्पष्ट देख्ने हो,
कार्यालय यो हेर्नु
होइन
हामीले यहाँ हेऱ्यौँ तपाईँको घर त्यहाँनिर छ, वडा कार्यालय त्यहाँ छ सर, यो के हो सर? यो
होइन भन्दा जसरी भन्दा नि हुन्छ, बुझ्दा जसरी बुझ्दा नि हुन्छ, होइन। अब तपाईँको के छ होइन, जग्गा पुरानो थियो, मेरो त पुरानो जग्गा थियो, तपाईँको ब्याङ्कमा लिलाम भएर तपाईँको लिलाम भएर अर्को मान्छेले किनेर ल्यायो हो।
तपाईँको त्यहाँ जग्गा भएको हो कि होइन, सही हो कि होइन? तपाईँको जग्गामा कसैले मजाले डोजर लगाउँदा थाहा हुँदैन
तपाईँको हामीलाई पनि एकजना साथीलाई मन्जुरी नाम दियो, उसले पैसा तिर्न नसकेर लिलाम भएर अर्को कसले ल्यायो जग्गा। पहिला तपाईँको यो तलतिर यी जग्गा जम्मै तपाईँको हाम्रै दाजुभाइहरूका यहीका मान्छेका हुन्।
यो जग्गाहरू पनि उनीहरूकै हो पहिला।
तपाईँको हिजो बेचेर
सर? यहाँसम्म डोजर लगाउँदा यो होइन,
हो,
सार्वजनिक जग्गामा डोजर लगाउँदा यसरी मिच्दाखेरि, चौतारो लडाउँदाखेरि, यसरी सडक नै भत्काउँदाखेरि कानुन लाग्दैन सर?
डोजर यहाँसम्म पुरा आयो।
कानुन लाग्छ तपाईँको। अब यसलाई पनि हामी तपाईँको प्राविधिक ल्याएर कहाँ के छ, पुरानो अवस्था के छ, मान्छेले मिच्याएको छ कि छैन, त्यसलाई हेरेर चाहिँ तपाईँको यी दाजुभाइ राखेर चित्त बुझाएर काम गर्छौँ नि, सिद्धि हो।
यहाँ सबैजनाले सार्वजनिक स्पष्ट भन्दा भन्दै के
होइन, सार्वजनिक भन्दा त अहिले कतिपय हाम्रो विष्णुमती खोला छ, तपाईँको बहरले छोडेर बिचा उ गरेको छ, तपाईँको बाँझो देख्यो कि सार्वजनिक भन्ने मान्छेले कमाउनु सकेको छैन, बाँझो जग्गा देख्यो कि सार्वजनिक भयो भन्ने, तपाईँको प्राविधिक रूपमा मान्छेलाई ऊ नभइकन कहाँ के रहेछ त्यसलाई के मिलाउनु पर्ने रहेछ प्राविधिकले नभनी त हामीले कसरी सार्वजनिक भन्ने? नक्सा हामीले नि हेर्न जाने छैन, तपाईँको के छ त्यसलाई ल्याएर।
तपाईँ यहाँ सर यो हेर्नुहुन्छ होइन, पोल, यो पोल हेर्नु भएको छ सर? हेर्नु भएको छ?
यी बाटाहरू नि पहिला 3 फिटे बाटाहरू हुन् तपाईँको, अहिले पो ठुला बाटो तपाईँको अहिले बढाउँदै गए, अब धेरै तपाईँको पुरानो नक्सा
त्यो पहिलाको कुरा नगर्नु नि यार, अहिले कुरा गर्नु, पहिला कुरा गर्नु।
वडालाई थाहा नदिइकन पोलको छेउछेउबाट त्यसरी भत्काइया छ होइन सर?
आजको दिनको कुरा हुनुपर्छ।
त्यो भत्काउन तपाईँको नमिल्ने हो।
त्यस्तो त्यो जायज वडाको सिफारिस बिना कसैले त्यो गर्न पाइँदैन, गैर कानुनी हुन्छ।
सिफारिस छैन, वडाले तपाईँको सिफारिस दिएको छ भने काहीँ छ भने एउटा ल्याउँ तपाईँको।
तपाईँले सिफारिस गर्नु भएको छैन। अब त त्यसो भए त कारबाही तपाईँले उसलाई कारबाहीको दायरामा ल्याउनु पर्यो नि त सर। त्यो त तपाईँको आँखाले देखिसकेपछि वडा अध्यक्षज्यूको र जनप्रतिनिधि भएर तपाईँ कुर्सीमा बस्नुभएको तपाईँको कर्तव्य के त सर? मजाले कुर्सी तताउने हो?
हामीले त संरक्षणको लागि उहाँलाई पठाएको हो नि त, यो संरक्षणको लागि।
हामी पब्लिकको सेवा गर्न बसेका हो, तपाईँको अब पब्लिकलाई
खै त पब्लिकले नै तपाईँलाई यसरी घेरिराख्नु भएको छ, गुनासो गरिराख्नु भएको छ। तपाईँ भन्नुहुन्छ म केही गर्न सक्दैन, मैले जे गर्नुपर्ने हो अगाडि माथिल्लो निकायलाई भन्छु भन्नुहुन्छ।
सब उहाँले विकास सब तल गाउँमा हो, यहाँ योभन्दा माथि केही विकास गरेको पनि छैन आजको दिनसम्म।
तपाईँको अधिकारमा केही पनि छैन सर।
उहाँ बस्ने हामीलाई गयो कि आँखा तर्ने हो न यस्तै यस्तै कुरा गरिदिने।
होइन, हामीहरूको अधिकारमा रोक्ने हो, न्यायपालिकामा तपाईँको नगरपालिका हामी पठाउँछौँ, त्यहाँबाट अब उहाँहरूले नापेर प्राविधिक लाएर के छ तपाईँको यसको तपाईँको के कार्यक्रम
अहिले हेर्नुहोस् न सर, त्यहाँ स्पष्ट देखिएको छ रोडै मिचिसक्यो सर, यताबाट बनाइँदैछ पोल।
रोडै खाइसक्यो नि, रोडै खाइसक्यो नि।
पोल हेर्नुहोस्, पोललाई पहिला त पोललाई नियन्त्रण, पोललाई सही ठाउँमा लगाउनु पर्यो होइन। कसरी बिचमा पोल भत्किरहेछ होइन, हेर्नुहुन्छ। भोलि यो पोल भत्किएर यहाँका कसैलाई नोक्सान भयो भने त के हुन्छ सर? तपाईँलाई पनि त गाह्रो हुन्छ नि सर, तपाईँ पनि जेल जानुपर्ने सम्भावना हुनसक्छ। के हुन्छ सर? अब त तपाईँले तुरुन्तै कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न?
यो जो जिम्मेवारी मान्छे हो, अब को यसले काम गरे उहाँहरूले तपाईँको उद्देश्य हामी नि बुझ्छौँ, त्यो ल्याएर फलानु हो भनेपछि त्यसलाई बोलाएर यो चाहिँ तपाईँको तुरुन्त यो बन्द गर भन्ने
तपाईँले सिफारिस गर्नुहुन्छ कि हुन्न? यहाँ सम्पूर्ण स्थानीय हुनुहुन्छ है।
होइन। यो थाहा नभएर यतिको आयो तपाईँको थाहा
यो त उहाँलाई 100% थाहा छ, सबै थाहा छ। झुट नबोल क्या, झुट नबोल। तिमीलाई सबै थाहा छ नि यहाँ कसको जग्गा छ, कसको छ, कसको संरक्षणमा यो काम भइरहेछ, तिमीलाई सब थाहा छ। हामीले तिमीलाई यही संरक्षण गर्न बाटोघाटो विकासको लागि तिमीलाई हामीले चुनेको हो। तिमीलाई यही जग्गा यस्तो उ गर्नले भनेर चुनेको होइन।
राजीनामा दिनुपर्छ वडा अध्यक्षले।
तिमी त्यही तिम्रो वडा त्यहाँ भएर तिमीलाई यहाँ थाहा हुँदैन।
राजीनामा दिनुपर्छ।
आखिर तिम्रो घर करेसा मान्छेहरूको जग्गा हो यो, उहाँहरूकै करेसाको घरमा जोडी छिमेकीहरूको जग्गा हो सबै यो।
होइन, जग्गा परेसाको हो, अब कसले लिएर आएर कसले काम गरिरहेछ त्यो त अब तपाईँहरूले यत्रा दिन छ यसले चाहिँ यो काम गरे हो, यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने भयो भने सहिलो भयो नि त हामीलाई नि।
होइन कारवाही त अब।
सर अहिले नै तुरुन्तै तपाईँले यो जुन व्यक्तिले डोजर लगाएको उहाँलाई तपाईँ बोलाउन किन सक्नु भएको छैन?
तुरुन्त त मलाई जानकारी छैन कसले ला, अब त्यसलाई कसरी मैले बोलाउने, उहाँहरूले फलानु हो भनेर
प्लानिङको बाटो दिएको छ।
अनि अर्को एउटा कुरो हेर्नुहोस्, एउटा कुरो यहाँबाट दुवाना
तपाईँको एउटा जानकारी गराइदिनु भयो भने तुरुन्त बोलाउँ।
कसले लगाएको यो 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 यो
जग्गा सिफारिस दिएर यहाँबाट बाटो खोलिदिएको छ पर्तीबाट, त्यसरी सिफारिस दिएको छ।
होइन त्यो सिफारिस ल्याउन, होइन त्यो सिफारिस ल्याउन तपाईँको त्यसलाई
फेरि मन्दिर अगाडि पनि छ,
मन्दिर अगाडि त्यस्तै छ,
कारवाही भयो भने म तयार छु।
उहाँ मन्दिर तल पनि त्यस्तै बाटो सिफारिस दिएको छ, त्यहाँ दिएको छ।
तपाईँ बाटो होइन
उसले दिए होइन,
उहाँले नै त्यहाँ ड्रेन बनाउँदाखेरि त्यो बाटो छोड्ने
वा उसले होइन, त्यो उसले होइन,
होइन बाटोलाई काहीँ सिफारिस दिएको छैन
मन्दिरमा च्यापेर।
दिएको छैन।
तपाईँको, अहिलेसम्म एउटा पनि दिएको छैन,
यहाँको चाहिँ
अहिलेको होइन, यो अहिलेको होइन, पहिलेको कुरो हो।
त्यो भए ल्याउन। प्रतिमा काहीँ पनि तपाईँको टच बाटो अहिलेसम्म तपाईँको बाटोलाई सिफारिस दिएको छैन, त्यो भए ल्याउँदा हुन्छ, त्यसलाई केही फरक पर्दैन।
तिमीलाई त खास पनि त यो डोरो लाएर थाहा हुनु पर्ने नि।
यहाँ प्रतिमा तपाईँको बाटो हालेको छ दिएन
सुन न, मैले भन्नु खोजेँ यो डोरो लाएर तिम्रो थाहा हुनु पर्दैन।
टोटल थाहा छैन यार, किन थाहा हुँदैन यार?
एउटा मैले भन्नु खोजेँ तिम्रो यो बिसाना जग्गामा 5 आना जग्गा तिमीलाई दिने भनेर बाटो राखेर सहमतिमा यो काम भएको कि ल भन त।
हामीलाई उहाँको मान्छेलाई थाहा छैन, यहाँ थाहा हुँदैन यार। कुरो
होइन भने त्यो तपाईँको त्यो उता बैङ्कले लिएर गएको त त्यो छैन,
तिम्रो त्यो ब्याङ्कमा मलाई थाहा, मैले बेचेको तिम्रो जग्गा यो पहिला सुरुमा फाइनेन्सबाट मैले लिलाम गरेर भुवन दाइले बेचे, भुवन दाइले अर्कोलाई बेचे।
लिलाम गरेर अर्कोले खाइदियो त। अब मुद्दा सर्वोच्चमा थियो, अब त्यो मिलापत्रको क्रममा
मिलापत्र तिमीलाई 5 आना दिने सहमतिमा राखेर चाहिँ हो कि
मलाई भन्दा नि तपाईँको त्यो जुन कम्पनी हो त्यो कम्पनीले मुद्दा हाल्नेले
ए भनेपछि स्पष्ट 5 आना उहाँलाई दिने सहमतिमा जग्गा दिएको
दिनु भएपछि यो सहमति भएपछि यो काम भयो।
होइन, छैन छैन,
यो काम भएको चाहिँ
मैले सुनेको छु।
त्यो कम्पनी त्यस्तो हावा कुरा मान्छेलाई आक्षेप लाग्नु नचाहिँदो कुरा नगर्नुहोस् तपाईँले, होइन होइन त्यस्तो कुरा त्यो बोलाउनु नि, पलटिङलाई बोलाउनु, अहिले बोलाउनु न, ल बोलाउनु न।
पल्टिङवालाले भनिरहेछ त। पल्टिङ आउँदैछ आउँदैछ। तिम्रो यो जग्गा बिसाना मैले बेचेँ हो, फाइनेन्सबाट लिलाम गरेर भुवन दाइले
जग्गा बिसा नै होइन, 28 आना जग्गा हो तपाईँको।
मैले देखेँ बिसाना 28 आना कति हो।
त्यो कम्पनीवालासँग सहमति भयो होला तपाईँको, मैले जसलाई मन्जुरीनामा दिएँ, जसले मुद्दा हाले सर्वोच्चमा, तपाईँको त्यसमा सर्वोच्चमा मुद्दा चलिरहेको थियो त्योसँग भयो होला।
हो होइन, तिम्रो यहाँको 5 आना दिने जग्गा सहमतिमा तिमी सहमतिमा आयो,
होइन कम्पनी, होइन कम्पनीसँग भयो होला, मसँग कहाँ हुन्छ त, जो मुद्दा हाल्यो त्यसमा भयो होला तपाईँको।
मेन त्यो जीवन राई मान्छेलाई बोलाउनु पऱ्यो, उसले कोसँग सुकित लिएर त्यहाँ हाल्यो सबै थाहा हुन्छ नि।
त्यही त तिमीलाई त थाहा हुनुपर्छ। यो प्लटिङ कसले गरे भने त थाहा हुनु पऱ्यो नि।
होइन जुन कम्पनीले तपाईँको मैले मन्जुरीनामा दिएँ त्यो कम्पनीसँग सहमति भयो होला, त्यो नबुझेको कुरा नगर्नु नि तपाईँले।
होइन, त्यसमाथि यो बाटो नक्सैमै छ, यो
राखौँ अब, अनि त्यसपछि उहाँलाई पनि राखौँ, त्यसपछि
अब
बाटो 21 सालको नापीमा
कुरा निक्लिहाल्छ बेलुका।
तपाईँले प्रत्यक्ष सुनिसक्नु भएको छ होइन?
नक्सैमा भएको बाटो हो।
है नक्सा नि बोलाउँ हजुर।
जस्तो अहिले चाहिँ अब स्थानीयहरूको भनाइ हामीलाई कसैसँग रिसिभी छैन, वडा अध्यक्षज्यूसँग पनि छैन।
होइन, हाम्रो नि कोही छैन।
उहाँहरूको भनाइ के छ, चौतारा र यहाँ मापदण्ड अनुसार होइन, जति सार्वजनिक जग्गा हो, पिपल बोर्डमा चौतारा छ होइन, यो चौतारामा जस्तो थियो त्यस्तो हुनु पर्यो।
त्यो त सार्वजनिक नभए पनि तपाईँको यो हाँगो काट्न मिल्दैन। भोलि तपाईँको यो सार्वजनिक भएन, यो हाँगो काट्छु मेरो जग्गा पर्यो भनेर पाएन। तपाईँको यो किन्दाखेरि यत्रो तपाईँको दिनु भएन, त्यो बेला बोल्न पर्यो, काट्न जाने बेला। अब हामी पाले बसिरहने कुरो भएन, भाइहरूले देखेपछि हामी आउनु पर्यो नि। यहाँ हिँड्दा भाइहरूले देखिन्छ नि त, बाटो यही पऱ्यो भएर मेरो घर यता पर्दैन, म आइरहन्न, मैले देख्दिनँ, भाइहरूले देखेपछि यसो भयो, यसलाई चाहिँ उ गर्नु पर्यो भनेर लाग्नु पर्यो नि।
हाँगा काट्नुमा चाहिँ नि यहीँका चाहिँ नि ठुला बडा राजनीतिक कार्यकर्ता कुकुरहरूले चाहिँ नि पैसा लिएर 12 लाख कि कति लिएर चाहिँ नि काट्न लगाएको भन्ने कुरो चाहिँ नि सुनिएको छ। यो चाहिँ सत्य तथ्य के हो, त्यसमा पनि छानबिन हुनुपर्छ। 12 लाख लिएर यो एमलाल छन्त्यालले चाहिँ नि 12 लाख दिएर चाहिँ पिपलको हाँगा काटिएको भन्ने चाहिँ नि सुनिएको छ।
नगरपालिकाको उनै होइन
होइन
त्यहाँ जाउँ।
खण्डहर भएको छ, त्यो खण्डहर।
होइन, त्यसलाई संरक्षणलाई पैसा नि परिरहेछ। अब काम गर्ने तपाईँको समिति नभएर राम्रो नभएर हो।
तपाईँ काठमाडौँको बान्टामा बस्ने त बान्टार होइन भनेको छ, नुवाकोटको मान्छेलाई
त्यो त मैले त्यही दिएको छैन, भाइहरू अगाडि सरेर आयो, भाइहरूले काम गरेर मिलिहाल्छ नि भने।
बान्टारको भाइ बान्टारै होइन भनिरहेको तपाईँले, हामी कहाँको भाइहरू नाम भनेको नि तपाईँले।
त्यस्तो नि
ल ए मुखले भन्नु त बान्टार होइन,
तपाईँले अघि देखिहाल्नु भयो वडा कार्यालयको साइडमा मन्दिरहरू, मठ मन्दिर त्यस्तो व्यवहारिक अवस्था संरक्षण गर्न उहाँले
मन्दिर त मन्दिर भाइहरूले नै राखेको हो, त्यसलाई संरक्षण गर्दा त राम्रो।
हामी कतिचोटि आयौँ
टोयलेट भइसक्यो मन्दिर, हामीले अहिलेसम्म गरेर संरक्षण।
हामी कतिचोटि आयो तपाईँका त्यो
अब 10,000को ट्याङ्की त्यहाँ हालिदिनु दाइ भन्दा उहाँले उहाँको त्यो गाविसमा 20 लिटर 1000 लिटर 5000 लिटरको चाहिँ 4-5 ट्याङ्की ल्याएर राख्नुभयो, तर एउटा 500 लिटरको ट्याङ्की त्यहाँ ल्याएर राखिदिनु भएन उहाँले।
त्यही पानी ल्याएर
पानी पनि दिनु भएन उहाँले पानी पनि दिनु भएन।
वडा कार्यालयमा
वाल छ, वडा कार्यालय पानी थोरो जान्छ।
पानी त्यहीँबाट ल्याएर संरक्षण गरिरहेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर
पानी कति
आज दिनसम्म एउटा पानी
आज दिनसम्म हामी जारको पानीले सफा गरिरहेको छौँ।
बान्टारको पानीले
काम गर्ने भाइहरूलाई सोधे भइहाल्छ नि, त्यो नारायण थानमा बोलाउँछ।
अहिलेसम्म काम गर्ने नै हामी हो।
बान्टारको पानीले उहाँको बाइक सफा हुन्छ,
प्रवीण भाइ कहाँ गयो?
सर अब धेरै धेरै विवादमा नजाउँ, सुन्नु त। अब तपाईँले सर यो अहिले नै यो उहाँहरूले भने जस्तो होइन, उहाँहरूले भने बमोजिम
यो नापेर के छ उ गर्छौँ। यो चाहिँ तपाईँको अर्काको व्यक्तिको जग्गा पऱ्यो भने काट्न मिल्दैन, यो तपाईँको यो चाहिँ संरक्षण हुन्छ, त्यही हो।
यहाँ त यो रोड मिचिनु भएन,
सार्वजनिक रहेछ भने सार्वजनिक मिचिनु भएन तपाईँको। अब केही गरी तपाईँको गल्तीले व्यक्तिको जग्गा परेर त यसलाई चलाउनु मिल्दैन।
आज हामी चाहिँ जान्छौँ, तपाईँहरूले अमिनी बोलाएर तपाईँहरूकै सामने होइन, यो तपाईँहरूले चाहेको सबै छुट्याएर तपाईँले यहाँ आजै काम गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले म तपाईँको नगरपालिकामा गएर लगभग आजै तपाईँको अब अमिनी बिदा बसिया रहेछ भने नगरपालिका अमिनी बोलाएर अहिले छोड्यो।
बिदाको कुरै हुँदैन सर, कसरी बिदा बस्न सक्छ आजको
होइन? तपाईँको नि ऊ बिरामी पाए हुन्छ त केही हुनसक्छ, अहिले नबुझी त मैले अब तुरुन्त आउँछ।
एउटा मात्रै
एउटा अमिन छ नगरपालिकामा, एउटा अमिनी सिवा छैन नगरपालिकामा।
टोखा नगरपालिकामा एउटा मात्रै
एउटा अमिन। वडा तपाईँको अहिले इन्जिनियर सुद्धा छैन, नभए इन्जिनियरलाई राखेर अहिले म छुट्याउनु लगाइदिएँ। हामी कहाँ वडा प्राविधिक नभएर हो।
पहिला हाम्रो 22 सालको नक्सामा यहाँबाट हाम्रो गैरी गाउँ जाने तिम्रो घरमा जाने बाटो छैन, यो पर्खालो छेउछाउ
यो बाटो त त्यो
अहिले स्पष्ट हुन्छ, यहाँ नक्सा ल्याएपछि तपाईँहरूको सबै क्लियर हुन्छ। नक्सा ल्याउनु
यसलाई प्राविधिक बोलाउँ के रहेछ हेरौँ, अनि त्यसपछि म अहिले चिठी लिएर तपाईँको तुरुन्त अमिनी मगाउने गरी चिठी लिएर
प्राविधिक अहिले फोन गर्नुहोस् सर। ओ यहाँ चाहिँ
मिडियाकै रहबरा गरौँ, सहिलो हुन्छ ल।
यो जानकारी यो भाइहरूले बोलाउनु पर्यो। म
बन्द गरेर बस्नु भएको छ भन्ने तपाईँको भनाइ हो। अब चाहिँ के छ, अब तपाईँ दुवै पक्षलाई हामीले यहाँ राख्यौँ, अब तपाईँहरूका भनाइ के छन्?
हामीलाई यो अब पिपल बोर्डको धेरै जति संरक्षण हुनु पर्यो। यो आफ्नो वाल लगाइदिएर ट्याक्क यहाँ सबैजना बस्ने, एक्सर्साइज गर्ने, बुढोपाका बस्ने ठाउँ हुनु पर्यो। कति जग्गामा बाटो साटो लगाएर सबै क्यान्सल गरिदिनु पर्यो। आनन्दले अर्काको प्लानिङ गरे हामीलाई मतलब छैन।
यो पहिला जस्तो स्वरूपमा थियो त्यस्तै स्वरूपमा हामीलाई चाहियो। यति मात्र हाम्रो भनाइ यति मात्र हो।
यसलाई संरक्षण गरिदिनु पर्यो हाम्रो पिपल।
हामीले कसैको अर्को सम्पत्ति मागेको पनि होइन, हाम्रो
दिँदैनौँ, तर यो सार्वजनिक स्थललाई चाहिँ सुरक्षित र सुन्दर बनाइदिनु पर्यो।
हामीलाई कोहीसँग रिस डाह केही पनि छैन, केही छैन हाम्रो।
जे गरेको छ गर्न पाउनुपर्छ, तर यो सार्वजनिक जग्गा चाहिँ मिच्न पाउनु
आफ्नो काम आफूले गरेर खाने हो।
त्यति यथावत रहे हुन्छ, हामीलाई अरू केही पनि चाहिँदैन।
चौतारा जति थियो
यहाँ यसले घेरेको यो थियो नि पहिला, यति घेरेको थियो नि, यो हाँगा बिँगाले घेरेको जति ठुलै थियो नि।
होइन, नेपालको हिन्दू संस्कार अनुसार पिपललाई के भनिन्छ, पिपलको क्राइटेरिया के हो, त्यो अनुसारको संरचना यहाँ हुनु पर्यो। कुरा त्यति हो। किनभने पिपलले त नेपालको चाहिँ यो चाहिँ कुनै पनि हिन्दू संस्कार अनुसार चाहिँ के हुन्छ भन्ने कुरा त उहाँहरूलाई अझ जानकारी हुनुपर्छ।
अध्यक्षज्यूलाई
अब हाम्रो हाम्रो अध्यक्षज्यूलाई त बान्टारको नामै हटाउनु परेको छ।
त्यो अनुसार चाहिँ काम हुनु
यो पिपलबाट त सानो कुरो, यो त केही पनि होइन। उहाँले त
यो जे नाम छ त्यही हुनु पर्यो,
हुनु पर्यो,
भनिहाल्नु
होइन भन्नुहुन्छ भने यो ठाउँ बानेटार होइन
कोल्चो काप्चो भिरालो भनिदिनु भयो उहाँले यो ठाउँको नाम।
वडा नम्बर टोखा नगरपालिकाको वडा नम्बर 8 को चाहिँ आधी बस्ती चाहिँ उहाँकै 8मा पर्छ भनेपछि उहाँले आफ्नै एरियालाई चाहिँ कसरी माइनस गर्न सक्नुहुन्छ?
पर्छ उहाँले हटाइदिनु तल गरिदिनु।
चलिरहेको नामलाई। अहिले तपाईँहरू सबै मिडिया हुनुहुन्छ।
एकछिन बोलाइदिनु।